So hello and नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आज भ्लग भन्दा पनि एउटा प्रपर एउटा इन्फर्मेटिभ भिडियो बनाउँदैछु। सो अब हुन गइरहेको नाडा अटो सो जुन चाहिँ भाद्र 11 गते छ, सो त्यहाँ चाहिँ आउने अब नेपालमा चाहिँ 10 देखि 11वटा बाइकहरू नयाँ नयाँ भित्रिँदैछ होइन, जुन चाहिँ हजुरलाई थाहा छ थाहा छैन, त्यही बारे चाहिँ एउटा विषय लिएर एउटा भिडियो बनाइरहेको छु। सो हजुरहरूलाई एउटा गेम पनि खेलौँ भनेर। सो मैले चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर एउटा लिस्ट बनाएर एउटा हाल्छु। त्यो अनुसार तपाईँहरूले चाहिँ त्यो बाइकको प्राइस चाहिँ कति होला त भनेर गेस गर्नुभयो भने, गेस मिलाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ हामी फ्रीको नाडाको टिकट दिँदैछौँ। टप 5 जनालाई चाहिँ हामी फ्री टिकट दिँदैछौँ नाडा अटो सोको। सो त्यही नै हो। आज चाहिँ म 10वटा बाइकको बारे भिडियो बनाउँदैछु। हजुरलाई थाहा छैन भने यो भिडियो पुरै हेर्नु होला। सो हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानलमा। सो अपकमिङ डेजमा हामी गाडीको पनि भिडियो ल्याउने कोसिस गर्दैछौँ। सो त्यही नै हो गाइज, यो भिडियो अब मजाले हेरेर यसको सबै जानकारी लिनु होला। तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट पनि गर्नु होला। Enjoy the vlog. अब सबै भिडियो ट्विन स्टार भ्लग्समा हेर्नु होला। सो साथीहरू, आज हाम्रो ट्विन स्टार भ्लग्समा चाहिँ एउटा डिफ्रेन्ट कन्टेन्ट लिएर आएको छु। हजुरहरूलाई होप यो कन्टेन्ट राम्रो लाग्छ होला। अब हुन गइरहेको नाडा अटो सो जुन चाहिँ भाद्र 11 गते छ, त्यो नाडा अटो सोमा चाहिँ हाम्रो नेपालमा चाहिँ 10वटा टप 10 बाइकहरू कुन कुन भित्रिँदैछ भनेर त्यो बाइकहरूको टपिकको बारे सानो कुराहरू गरौँ, त्यसको प्राइस रेन्जहरू छलफल गरौँ भनेर हो। Plus let's play a game होइन। आज मैले टप 10 बाइक भन्छु, 1, 2, 3, जुन 1 नम्बरमा एउटा बाइक, 2 नम्बरमा एउटा बाइक, त्यसरी भन्छु। सो टप 10 बाइकमा मैले जुन जुन बाइक भन्छु तपाईँहरूले चाहिँ क्रमशः मिलाएर टप 10 बाइकको चाहिँ तपाईँहरूले प्राइस गेस गर्नुभयो। अब जसले चाहिँ त्यो सबै बाइकको प्राइस गेस मिलाउन सक्नुहुन्छ अथवा सबसे क्लोज चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ हाम्रो तर्फबाट 2000 वर्थको एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। सो कमेन्ट गर्न नबिर्सिनु होला। सो नयाँ हुन्छ भने यो च्यानलमा सब्सक्राइब गरिदिनु होला। Let's get started. Number 1मा हुनुपर्दा मोस्ट वेटेड बाइक रहेको छ मेरो तर्फबाट चाहिँ सिएफ मोटोको MT 450 है। यो बाइकको हल्ला धेरै सुनियो नेपालको मार्केटमा, कस्तो छ होला त यो बाइक, अगाडिबाट हेर्न मन छ मलाई। सिएफ मोटोको MT 450 भन्ने बाइक चाहिँ one of my favourite bike भइरहेको छ। सो यो ड्युल सिलिन्डरमा आउँदैछ, लिक्विड कुलिङ इन्जिन। सो यसको प्राइस रेन्ज कति होला त? मेरो गेसमा चाहिँ यो बाइक चाहिँ तपाईँको 12,50,000 मेबी है त। मेरो विचारमा चाहिँ 12,50,000 प्राइस गेस गर्दैछु। नेक्स्टमा हामीसँग रहेको छ रोयल इनफिल्डको हिमालयन 450। सो यो बाइकको नि यति चर्चा छ, यति चर्चा छ नेपालको मार्केटमा चाहिँ। अब मान्छेहरू चाहिँ हिमालयन त पहिलादेखि आयो, तर हिमालयन 450 नयाँ चाहिँ कस्तो छ त होइन, कस्तो होला त्यो बाइक आइहाल्यो भने। अब अहिले त रोयल इनफिल्डले कस्तो छ भने 350 सिसीको बाइक 5 लाखमा, 5.5 लाखमा दिइरहेछ कि अब यो 450 सिसी बाइकलाई चाहिँ रोयल इनफिल्डले 6देखि 7 लाखमा दिएला त? के लाग्छ तपाईँलाई? मलाई चाहिँ लाग्दैन है त्यसले 6-7 लाखमा दिन्छ भनेर। यो बाइकको प्राइस चाहिँ मेरो अनुमानमा, अब मेरो अनुसार चाहिँ इन्डियन बाइक हो होइन, इन्डियन म्यानुफ्याक्चर सिकेडी गरेर ल्याउँदै हुनुहुन्छ। सो यो बाइकको प्राइस चाहिँ मेरो विचारमा चाहिँ 9,45,000सम्म हुन जान्छ होला है त मेरो विचारमा। सो हजुरलाई के लाग्छ यसको पनि कमेन्ट गर्न नबिर्सिनु होला। नेक्स्ट नम्बर 3मा रहेको छ, टप 10 नम्बर 3मा रहेको छ ट्रायम्फ। ट्रायम्फको चाहिँ दुईवटा भेरिएन्ट छ, नम्बर 3 एन्ड नम्बर 4 चाहिँ हामीले ट्रायम्फले छुट्याएको छौँ। ट्रायम्फ चाहिँ अहिले गोल्छा ग्रुपबाट चाहिँ ट्रायम्फ भन्ने बाइक आउँदैछ। एउटा चाहिँ ट्रायम्फको स्पिड 400 अनि अर्को चाहिँ स्क्राम्बल 400 है त। सो हामी स्पिडको कुरा गरौँ। स्पिडमा चाहिँ तिनवटा कलरको भेरिएन्ट आउँदो रहेछ, ब्लू, ब्ल्याक अनि रेड। सो स्पिड 400 भन्ने बाइक चाहिँ कति प्राइसमा आउला त? यो ट्रायम्फको लिक्विड कुलिङ इन्जिन हो है। यो चाहिँ one of the most finest bike होला जस्तो लागेको छ मलाई, किनभने अब ट्रायम्फ भनेको हामीले धेरै सुनिसकेका हो, एकदम डिटेल वर्क गरेको छ जस्तो लाग्छ यो बाइकमा। या एज अ लुक्स फोटोहरू हेर्दा। प्लस यसमा चाहिँ एउटा एक्स्ट्रा कुरा चाहिँ अब ट्राफिकहरूले चाहिँ रोक्ने हो कि नरोक्ने हो, तर यसमा फ्याक्ट्रीबाट चाहिँ बारेड मिरर भनेर आउँदो रहेछ। अब हाम्रो ट्राफिक मामाहरूले त छोड्नुहुन्न। अब यसको प्राइस गेस गर्नुपर्दा चाहिँ मेरो विचारमा चाहिँ भनौँ न 8 लाखसम्म हुन्छ होला यो बाइकको प्राइस मेरो विचारमा, किनकि 400 सिसी हो अनि ट्रायम्फले फर्स्ट टाइम नेपालको मार्केटमा हिट हान्दैछ है त। सो नेक्स्ट भनेको ट्रायम्फको स्क्राम्बल। सो यसको कुरा गर्नुपर्दा चाहिँ अब यो बाइक चाहिँ लुक्स वाइज पनि राम्रो छ, स्पिड र यसमा चाहिँ धेरै कुराहरू फरक छैन, जस्ट अगाडिको सस्पेन्सनको वर्कआउटहरूमा हल्का चेन्ज छ, स्विङ आर्महरू हल्का चेन्ज छ। प्लस यसमा ठ्याक्क भिजिबल रूपमा हेर्नु पर्दाखेरि यसको सिट हाइटहरू राम्रो छ होइन। सो यो बाइक चाहिँ मेरो प्राइस अनुसार चाहिँ यो बाइक चाहिँ भनौँ न 9 लाखसम्म आउँछ होला 400 सिसी भएको कारणले है त। अब नेक्स्ट सबैले मन पराएको 2013 2014मा चाहिँ one of the favourite bike NS 200 भएको थियो नेपालको मार्केटमा।
जुन बाइकले चाहिँ एउटा पल्सर डी एडभेन्चर भनेर एउटा दामी सिजन पनि 1 season, 2 season, 3 season, 4 पनि चलायो, एउटा रियालिटी सो बाइकर्सको लागि, जुनको चाहिँ सिजन 2 को विनर म पनि हो, रामविक्रम थापा। सो हजुरहरूलाई थाहा छैन भने एउटा सानो जानकारी दिइहालेको, म त बच्चै थिएँ त्यतिखेर। सो अहिले एनएसले चाहिँ 400 सिसीको नयाँ बाइक ल्याउँदैछ नाडामा। सो अल the best. यो बाइक चाहिँ एकदम पर्सनली हेर्न मन छ, किनकि I am a big fan of NS 200 है, once upon a time. So NS 400 आउँदैछ नेपालको मार्केटमा। यसको प्राइस रेन्ज चाहिँ के होला त? मेरो विचारमा चाहिँ यो चाहिँ जस्ट सिस्टर कम्पनी, अब भनौँ न सिस्टर कम्पनी त नभनौँ, बजाजकै अर्को बाइक डोमिनार छ। डोमिनार 400 र यसको प्राइस रेन्जमा चाहिँ यो अझै सस्तो हुन्छ कि जस्तो लागेको छ मेरो विचारमा चाहिँ। यो चाहिँ मेरो विचारमा अब 6 लाखसम्ममा चाहिँ NS 400 हामीले पाउँछौँ कि नेपालको बजारमा भन्ने मलाई लागिरहेको छ। नेक्स्ट भनेको अब हिरोमा जाउँ। हिरोले चाहिँ तिनवटा बाइक ल्याउँछ होला जस्तो लागेको छ। नम्बर वानमा भन्नुपर्दाखेरि करिज्माको XMR। So XMR हिरोले चाहिँ बनाएको बाइकहरूमा first time liquid cooling bike बनाइरहेको छ। यसको प्राइस चाहिँ के होला त? लिक्विड कुलिङ इन्जिन भएको एउटा हिरोको बाइक नेपालको मार्केटमा भित्रिँदैछ, जुन चाहिँ इन्डियामा अलिकता फेमसै छ। यसको लुक्स वाइज हेर्दाखेरि चाहिँ यो चाहिँ स्पोर्टी लुक्समा निकालेको छ। पहिलाको ZMR अलिकता भद्दा हुने, अलिक बुढो बाइक हुन्थ्यो भने यो चाहिँ यङ्स्टरलाई चलाउँदा नै सुहाउने खालको बाइक निकालेको छ हिरोले। यसको प्राइस चाहिँ कति आउला त? मेरो दिमागले भ्याएसम्म चाहिँ यसको प्राइस चाहिँ बिलो 6 लाख, which is 5,50,000सम्म आउँछ होला है त यो। सो एक्सपल्स 200 चाहिँ आफ्नो प्रो भर्जन पनि नेपालमा छिराउँदैछ भन्ने चाहिँ मलाई सूचना आएको छ। सो यो बाइक चाहिँ अहिलेको एक्सपल्सको प्राइस रेन्ज अनुसार त
4,59,900 रुपियाँ रहेको छ।
वेयरएज यसको प्राइस चाहिँ 6 लाखसम्म पुग्न जान्छ कि प्रो भर्जनमा मेरो विचारमा है त। Let's see के हुन्छ। 6 लाखभन्दा धेरै घट्यो भने चाहिँ अलिक गाह्रै हुन्छ। अर्को भनेको हिरोले म्याभरिकको 440 सिसी ल्याउँछ त नेपालमा। यो बाइक पनि हेर्न मन छ मलाई चाहिँ, एज अ इन्ट्रेस्ट लागेको बाइक। तर यसको लुक्स वाइज चाहिँ मलाई त्यति not a big fan of Maverick होइन लुक्स वाइज, तर यो चाहिँ हार्लीसँग कोल्याबमा बनाएको चिज हो हिरोले। सो हार्लीको डिटेल इन्जिनियरिङ चाहिँ हिरोले यो बाइकमा चाहिँ हालेको छ। सो 440 सिसीको बाइक चाहिँ नेपालमा भित्रिँदैछ हिरोको। सो यसको प्राइस रेन्ज पनि कुरा गर्नुपर्दाखेरि त्यही 8.5 लाखसम्मको प्राइस रेन्ज हुनसक्छ है as a Indian manufacture. Next भनेको अब हामी फेरि सिएफ मोटोमा जाउँ। सिएफ मोटो 450 त भइहाल्यो। अर्को भनेको सिएफ मोटोको स्पोर्टी भर्जनमा 300 SR भन्ने बाइक आउँदैछ, which is single cylinder liquid cooling engine होइन। सो फर्स्ट टाइम सिएफ मोटोले चाहिँ 300 सिसी क्याटेगोरी चाहिँ नेपालमा छिराउँदैछ। पहिला चाहिँ 300 सिसीमा निन्जा र तपाईँको R3 हुन्थ्यो भने अब त्यो दुइटै बाइक चाहिँ अहिले हाम्रो बजारमा डिस्कन्टिन्यू टाइपको, नयाँहरू आएको छैन भने फेरि मार्केटमा 300 सिसीमा चाहिँ इन्ट्री हानेको छ SR। So let's see यसको प्राइस के होला त। यसको प्राइस चाहिँ मेरो विचारमा चाहिँ 7,50,000सम्म यो बाइक आउँछ होला नेपालको मार्केटमा। Let's see, let's watch. अर्को भनेको जुम्यापको एउटा one and only dirt bike भित्रिँदैछ नेपालमा। यसको चाहिँ तिनवटा भेरिएन्ट भित्रेको छ नेपालमा होइन। सो तपाईँहरूलाई थाहा नै भइसक्यो होला जुम्यापको। सो जुम्यापको एउटा टप भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ which is like 8 lakh अराउन्डमा चाहिँ एउटा डर्ट बाइक भित्रेको रहेछ, 250 सिसी लिक्विड कुलिङ होइन। सो यही हो टप 10 बाइक चाहिँ मैले यसरी भने। वानमा सिएफ मोटोको MT 450, सेकेन्डमा हिमालयन, रोयल इनफिल्डको हिमालयन 450, थर्डमा ट्रायम्फको तपाईँको स्पिड 400, फोर्थमा तपाईँको ट्रायम्फको स्क्राम्बल, फिफ्थमा तपाईँको रहेको छ NS 400, सिक्स्थमा रहेको छ तपाईँको करिज्माको XMR, सेभेनमा रहेको छ तपाईँको एक्सपल्स 200 प्रो, एटमा रहेको छ तपाईँको म्याभरिक 440, नाइनमा रहेको छ तपाईँको सिएफ मोटोको 300 SR, whereas 10 नम्बरमा रहेको छ जुम एपको डर्ट बाइक। सो यही हो मेरो अनुसार चाहिँ 10वटा टप 10 बाइकहरू चाहिँ यसरी भित्रिँदैछ भने। अर्को सुनेको चाहिँ सुजुकी चाहिँ कहाँ छ त? नेपालको सुजुकी त कहाँ छ? कुवाको भ्यागुतो कहीँ पनि देखिन्न, केही पनि देखिन्न है। कहाँ के न होर्डिङ बोर्ड देख्छ न सोरुम देख्छु मैले। सुजुकीले पनि मैले सुनेको चाहिँ भिस्टर्म ल्याउँदैछ अरे, तर they are quite late जस्तो लाग्छ। यो 2 वर्ष अगाडि आउनुपर्ने बाइक चाहिँ अहिले नाडामा ल्याउँदैछ भन्ने चाहिँ सुनिरहेको छु। Let's see ल्याउँछ ल्याउँदैन। यदि भिस्टर्म आयो भने चाहिँ त्यसको प्राइस चाहिँ कति होला त? मेरो विचारमा चाहिँ भिस्टर्म आयो भने चाहिँ 6.5 लाखको प्राइस रेन्जमा आउँछ होला। सो त्यो बाइकहरूको प्राइसिङ तपाईँहरूले मिलाउनु भयो भने चाहिँ एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ 2000 बराबरको फ्रम रेस डाइनामिक स्टोर। हाम्रो स्टोरबाट तपाईँले 2000 बराबरको एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। प्लस अर्को कुरा भन्नुपर्दा चाहिँ तपाईँले कहिलेसम्म कमेन्ट गर्ने त? तपाईँको कमेन्ट कहिलेसम्म भ्यालिड हुन्छ भने भदौको 11 गते बिहानको 10 बजेसम्म गरेको कमेन्ट मात्रै भ्यालिड हुन्छ, त्योभन्दा पछि गरेको कमेन्ट भ्यालिड हुँदैन। सो आफ्नो कमेन्ट टाइममा गर्नुहोला।
यो भिडियो हेर्न पाएको छैन, आफू यताउता जानकारीहरू लिएर कमेन्ट गर्न सक्नुहुन्छ। So till then keep loving, keep supporting Twin Star Vlogs. Plus अर्को भनेको चाहिँ अब टप 10 गाडीको नि बनाउँ कि नबनाउँ त्यहीँ कमेन्ट गरिदिनु होला। सो सुन म चाहिँ गाडीको रिभ्यूमा जानु पर्ला भनेर बसिरहेको छु गाइस। सो हजुरलाई गाडीको रिभ्यूहरू पनि हेर्न मन छ हाम्रो च्यानलमा भने एउटा मिठो कमेन्ट हालेर यो भिडियो सक्दो सेयर गरिदिनु होला। Love you all, till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, peace out.